गुप्तालाई के भन्छ भनेपछि 104 दिन 2 दिन भनेको 4 महिना 2 दिन भयो होइन।
हजुर हजुर।
यत्रो दिनसम्म हामी सबैजना अहिले कोही पनि सन्चो छैनौँ, कोही बिरामी, कोही ज्वरो आइरहेछ, कोहीलाई डाइरिया भइरहेछ होइन। त्यसले गर्दाखेरि पनि अझै पनि हाम्रो राजकुमार गुप्ताजी आएर के कस्तो छ भनेर, किनभने ओबिसी पिछडा वर्गवादी समुदायको नेतृत्व गर्ने त उहाँ हुनुहुन्छ नि त होइन, राजकुमार गुप्ता हुनुहुन्छ। उहाँले आएर अहिलेसम्म के कस्तो भएको छ भनेर चालचुल गर्नुभएको छैन। हामी उहाँलाई पटक पटक गएर भेट्यौँ होइन, तर उहाँले यो कुरालाई अझसम्म कार्यान्वयन गर्नु भएन। नगर्दाखेरि के गर्ने भन्नु न? हामीले भोट दिएर उहाँलाई अहिलेसम्म यहाँ यो लेभलमा आएर एसीको के अरे एसी खाएर मजाले भित्र बस्नुभएको छ मन्त्रालयमा होइन। अनि हामी जनताहरू चाहिँ यहाँ आएर रोडमा भोको प्यासो नाङ्गो पूर्व पश्चिम उत्तर दक्षिणका मान्छे आएको छौँ हामी। यहाँ कोही यहाँ घर भएका मान्छे होइन। हामी कसरी काठमाडौँमा बसेछौँ, कसरी खान्छौँ, कसरी यसलाई म्यानेज गर्छौँ, त्यो हामीलाई पीडा, हामीलाई छ नि त पीडा। अहिले कस्तो छ भने अझै पनि बिरामी छ, कोही कता कोही कता छ। धेरै मान्छेहरू किन आएको छैन? हजुरले देख्नुभयो थियो होला नि त, पहिला कति थियो अहिले कम भएको छ। भनेपछि हामीले राजकुमार गुप्ताज्यूलाई के भन्छ भनेपछि उहाँले आएर हाम्रो यहाँ आएर बुझ्नु पर्यो के कस्ता हुन् र यो मागलाई छिटोभन्दा छिटो कार्यान्वयन गर्नु पर्यो र वार्तामा पनि बोलाउनु पर्यो के कस्तो भनेर। र भएन भनेपछि त हाम्रो गोपाल सरले भने जस्तै हामी त्योभन्दा पनि अझ डबल गर्न सक्छौँ। उहाँको फोटोको त्यो पुतला बनाएर, फोटोको पुतला बनाएर रोडमा त्यसपछि राजकुमार गुप्ता मुर्दाबाद, उहाँलाई जुत्ताको माला हाल्ने हो कि स्यान्डलको माला हाल्ने हो कि के गर्ने हो, महिलाहरूले के के गर्छ, पुरुषले के के गर्ने हो, त्यो हामीलाई थाहा छ। किनभने 4 महिना 2 दिन बस्ने भनेको उहाँले एकचोटि एक दिन आएर यहाँ रोडमा बसेर देखाउनु न, अनि हामीले उहाँको हिम्मत देख्छौँ। जनताको सेवा गर्ने, जनतालाई राम्रो गर्ने भनेर भोट लगेर अहिले एसीको हावा उहाँले खाने, हामी चाहिँ धुलो घाम पानी, यहाँ कति गाडी घोडा घुरिरहेको छ तपाईँले देख्नुभएको छ होइन, कति गाडीहरू घुरेछ, हामीलाई कति बिरामी भएको छ, हामी कति पीडा छौँ, कति पीडित छौँ, त्यो हामीलाई थाहा छ नि त। त्यो भएर राजकुमार गुप्ताज्यूलाई हामीले चेतावनी दिन्छौँ कि छिटोभन्दा छिटो आएर यहाँ हामीसँग आएर यो रोडमा आउनु पर्यो। रोडमा त्यहाँ रोडमा आऊ के अरे भोट माग्दाखेरि रोडमा आएर हजुर जी हजुर भोट दिनुहोस् भन्ने, खुट्टा ढोक्ने, हामीलाई आज आमा भन्ने दिदी भन्ने सम्मान गरेर बोल्ने, त्यही दिदीबहिनीहरू आएर रोडमा बस्दाखेरि चाहिँ उहाँले के गर्नुपर्छ थाहा छ? अहिले आफूले चाहिँ एसीको हावा खाएर बस्नुपर्छ, हामी चाहिँ धुलो धुवाँ रोडमा बसेर कति बिरामी छौँ, पीडा कति छ त्यो हामीलाई थाहा। एक दिन आएर उहाँ राजकुमार मान्ने मन्त्रीज्यू आएर हामीसँग यहाँ कुरा गर्नु पर्यो नि, हामीसँग सवाल गर्नु पर्यो नि।
योभन्दा अगाडि तपाईँहरूको के वार्ता भयो होला नि त? सम्माननीय मन्त्रीज्यूसँग के वार्ता भयो तपाईँहरूको?
योभन्दा हामी पहिला आउँदाखेरि हाम्रो जति पनि 5 बुँदे यो थियो होइन, उहाँहरूले दिन्छु भनेर ओके भइसक्यो, ठिक छ। हुँदाखेरि के भयो भनेपछि
अनि ओके भइसकेको चिज के कारणले रोकियो त?
अब रोकिनुको त्यही त हो नि, राजनीतिक क्षेत्र, राजनीतिका कुराहरू।
मन्त्रीसँग गएर सोध्नुहोस्, त्यही फटासँग गएर सोध्नु न एकचोटि तपाईँहरूले, हामीसँग सोध्या सोधेको
हाम्रो राजकुमार जो राजकुमार मन्त्रीज्यू हुनुहुन्छ नि, उहाँलाई त मन्त्री एउटा कुरा भनौँ भने मन्त्रीज्यू भन्न पनि मन लाग्दैन। राजकुमार गुप्ताज्यू मुर्दाबाद भन्नु उहाँले मन्त्रीज्यू भन्ने होइन, उहाँलाई त मुर्दाबाद।
बोल्नु न, बोल्नु त। मुर्दाबाद, नलायक मन्त्री राजीनामा दे, नलायक केपी मुर्दाबाद, केपीका सन्तान राजकुमार गुप्ता मुर्दाबाद।
उहाँलाई मुर्दाबाद, मुर्दाबाद।